लाग्यो।
चोट।
मसिना पर अब 4 मर्नु बाजे लाग्छ।
नानु नमस्ते। सन्चै आराम हुनुहुन्छ नि है? सन्चै हुनुहुन्छ? अनि तपाईँको नाम के हो?
मनिषा।
मनिषा हो। मनिषा के हो?
युनिका।
युनिका? मनिषा राणा हो। युनिका, युनिका कसले राखिदिएको युनिका नाम?
आम्बुले।
कसले? बुइले राखिदिएको? तपाईँको बुइले राखिदिनु भएको? ए, अनि त्यो हातमा के भएको त्यो?
त्यो चोट लाग्यो।
चोट लाग्यो। कसरी चोट लागेको?
अस्ति त्यहाँ लोट्यो।
त्यहाँ लोट्नु भएको हो? किन त्यसरी चोट लाग्छ त?
त्यस्तै।
त्यस्तै। ए, अनि तपाईँले पढ्नुहुन्छ कि नै?
मसिना पढ्छु।
पढ्नुहुन्छ? मसिना, रोल्पाको मसिनामा? स्कुलमा कि बोर्डिङमा?
पर होइन।
पर हो। ए, कति महिना जानुभयो स्कुल?
अब 4 महिना।
4 महिना जानुभयो? ए, तपाईँ यो खाइरहेको के हो?
चाउचाउ।
चाउचाउ हो। कसले दिएको हो?
बाजेले।
को बाजेले?
यहाँको।
यहाँको बाजेले? कहाँ हो घर बाजेको?
यहाँ तल।
तल हो। चाउचाउ मिठो लाग्छ? हो। तपाईँको बा कहाँ हुनुहुन्छ?
कालपार।
कालपार हुनुहुन्छ? कहिले जानुभएको? अस्ति न हो। के नाम हो बाबाको?
युवराज।
युवराज हो? युवराज राणा हो नि? युवराज राणा मगर। अनि आमाको के हो नाम?
बुइ।
आमाको नाम? मम्मीको।
मर्नुभयो।
मम्मी मर्नुभयो? कहिले?
झुन्डेर।
झुन्डेर? कहिले?
अस्ति न, यहाँ तल।
अस्ति न, यहाँ तल हो? हो? झुन्डेर मर्नुभयो हो? होइन होला? हो र? कहिले तपाईँले आफै देख्नुभएको झुन्डेको?
बाबा लिन जानुभयो, मर्नुभयो।
हो? बाबा ल्याउनु जानुभयो, मर्नुभयो? ए, अनि बाबाले के भन्नुहुन्थ्यो? मम्मी त मर्नु भएछ नानु भन्नुभयो हो? अनि तपाईँ रुनु भएन मर्दाखेरि? किन?
त्यस्तै।
हो र? किन रुन मन लागेन? मम्मीको माया लाग्दैन? किन लाग्दैन?
त्यस्तै।
अनि बाबाको माया लाग्छ कि नै?
लाग्छ।
लाग्छ? यहाँ घरमा को को हुनुहुन्छ?
बाजे। बुइ।
बाजे र बुइ हुनुहुन्छ? यहाँ घरमा बाजे र बुइ हुनुहुन्छ? अनि बाजेले के गर्नुहुन्छ? चाउचाउ लिइदिनुहुन्छ? चाउचाउ बाजेसँग चाउचाउ ल्याउने बाजे त मसँग आउनु भएको के अरे? र बुइ मात्रै हुनुहुन्छ नि? हो। अनि बुइले के काम गर्नुहुन्छ?
दाउरा जाने
गाई गोरु छन् कि छैनन्?
हाम्रो?
छैनन्।
अस्ति पाल्यौँ, बेचे।
अस्ति नै पालेको बेचिहाल्नुभयो। हो। बाख्रा छन् कि छैनन्, खसी बोकाहरू?
छैनन्।
छैनन्? खसी बोका किन पाल्नु भएन त?
त्यस्तै।
हो। नपाल्नु भएको कि बेचेको खसी बोकाहरू?
बेच्या।
बेचेको हो। कसले बेच्नु भएको?
बुइले।
बुइले बेच्नु भएको हो? हो। अनि भैँसीहरू पाल्नु भएको थियो कि नै? पाल्नु भएन? हो। स्कुल जान मन लाग्दैन?
लाग्छ।
लाग्छ। किन जानु हुँदैन?
ठुलो भएपछि जान्छु।
ठुलो भएपछि जानुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो र?
4 वर्ष।
4 वर्ष हुनुभयो? हो। ए, अनि बाबा मम्मीले स्कुल जानुपर्छ भन्नुहुन्न? भन्नुहुन्छ कि नै?
होइन पढ्ने नानी भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
होइन पढ्ने।
भन्नाले मैले बुझेन, फेरि भन्नु त।
होइन पढ्ने भन्नुहुन्थ्यो हाम्रो बाबाले।
ए, पढ्ने होइन भन्नुहुन्थ्यो?
होइन पढ्ने भन्नुहुन्थ्यो।
हो? होइन पढ्ने भनेको के भनेको? म त बुझेन त यो त।
होइन पढ्ने भयो। फेरि ठुलो भएपछि यहाँ घरमा आने।
हो? ए, भनेपछि हाई स्कुलमा पढ्ने भन्नुभएको होला, होइन? अनि ठुलो भएपछि घर नआउने? किन नआउने? बुइहरूको माया लाग्दैन? कहाँ हुनुहुन्छ?
त्यहाँभित्र हुनुहुन्छ?
फेरि ठुलो भएपछि यहाँ आने, फेरि जाने स्कुल।
ठुलो ठुलो भएपछि यहाँ आउने अनि फेरि स्कुल जाने। कसले भन्यो?
बाबाले।
बाबाले भन्नुहुन्छ। बाबा कहिले आउनुहुन्छ अरे?
चाची।
तिहारमा आउनुहुन्छ अरे? कति माया मान्नुहुन्छ अरे छोरीको?
धेरै।
धेरै माया मान्नुहुन्छ अरे? हजुरले बाबाको माया मान्नुहुन्छ कि नै?
मान्छु।
कतिको?
धेरै।
कति धेरै? हातले सिकाउनु त, कति धेरै? धेरै। अनि मम्मीको
मान्न।
मान्नु हुँदैन? किन?
त्यस्तै।
मम्मीले पिट्नुहुन्थ्यो? हो। कति धेरै पिट्नुहुन्थ्यो? हो। के भएर झुन्डेर मरेको र मम्मी?
त्यस्तै।
त्यस्तै झुन्डेर मरेको? मम्मी चाहिँ छोडेर गएको मात्रै भन्नुहुन्छ त?
कसले?
त्यही भन्नुहुन्थ्यो त बोइले।
होइन, मर्नुभयो।
हो? हो र? ए, किन, के कारणले मर्नु भयो रहेछ?
त्यस्तै।
त्यस्तै त्यस्तै मर्नु भएको रहेछ? ए, ठिक छ, ठिक छ। अनि स्कुल जान मन लाग्दैन त?
लाग्छ।
लाग्छ। स्कुल जानु भएन?
पछि त जानु।
पछि टाका जाने? पछि टाका भन्नाले? पछि टाका भन्नाले?
त्याती।
तिहारमा जाने? तिहार मानेर पछि स्कुल जाने। ए, अनि तपाईँलाई पढ्न आउँछ कि नै?
आउँछ।
के के आउँछ भन्नुहोस् त?
क ख।
त्यति मात्रै आउँछ? अनि अर्को ABCD आउँछ कि नै?
आउँछ।
भन्नुहोस् त।
अहिले त्यहाँ कापीमा लेख्दिनँ।
कापीमा लेखिदिएर भन्ने? अहिले भन्नु न।
भन्न सक्दैन मुखले।
भन्न सक्नुहुन्न? हो र?
कापीमा भन्छु।
कापीमा भन्नुहुन्छ? ए, अनि कापीमा मात्रै भन्नुहुन्छ? म तपाईँले लेखेर दिन्छु, चिन्नुहोस् है। है, म लेखेर दिन्छु ठुलो अक्षरमा, तपाईँ चिन्नुपर्ने हुन्छ ल।
एबिसी मात्रै भन्छु।
अर्को कपी छैन? यो त 4 लाइनको कपी छ त, अर्को 2 लाइनको कपी छैन? यो कसले किनिदिएको?
बाबाले।
बाबाले किनिदिनु भएको? ए ल ल। नेपाली लेखिदिउँ कि इङ्ग्लिस?
होइन, त्यो एबिसी।
ABCD। ल, म ABCD लेखिदिन्छु है। ठुलो अक्षरमा लेख्यौँ, ठुलो आकारमा लेखिदिउँ है। यो के हो?
ए।
यो ए हो? के हो रे?
ए।
हेर्नुहोस् त दर्शकवृन्द, नानुले यो चिन्नु हुँदो रहेछ। यो के हो?
बी।
बी हो? हो है। यो के हो?
सी।
ल।
बिरा।
यो के हो?
डी।
डी हो? हो है। ल, thank you. यो के हो?
जी।
जी हो? यो जी होइन है, यो ई हो। ई।
E.
ई है। जी हुन्छ यस्तो। जी चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ है, जी।
जी।
जी यस्तो है, जी यस्तो हुन्छ माथिको। ल, अब अर्को म लेखिदिन्छु। के हो यो?
क।
यो क हो? हो है। ल, क। यो के हो?
ए।
ए हो? होइन, यो ख हो। ल, अब नानीले चाहिँ ABCD सम्म आउँदो रहेछ, अनि क र ख मात्रै आउँदो रहेछ। वर्ष 4 वर्ष भएछ। र नानीको हामीले किन यो भिडियो बनायो र के कारणले बनायो भनेर यथार्थ कुरा बुझ्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिनुहोला। नानीको कथाव्यथा छुट्टै छ। आमाले चाहिँ छोडेर इन्डिया जान्छु भनेर गएको रे, उहाँ लापत्ता हुनुहुन्छ र बाबा पनि नानीले भनेको अनुसार कालपार भन्ने छ, तर घरदेखि कमाउन जान्छु भन्नुभएको छ अरे। त्यस कारणले एउटा कुरो यथार्थ कुरो हामी अब अर्को भिडियोमा ल्याउनेछौँ, के रहेछ कस्तो रहेछ। आज हामी नानीलाई मात्रै भेटेर नानीसँग सानो छोटो मिठो मसिनो कुराकानी लियौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिनुहोला र लाइक सेयर अनि कमेन्ट र तपाईँले यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनुहोला। र नानीको मम्मी चाहिँ खास गरी विपत्त भएको, बाबा पनि कमाउन गएर विपत्त भएको र तपाईँको यहाँ घरको स्थिति पनि हामी देखाउँछौँ, एकदमै कमजोरै छ। एकछिन हामी क्यामेरामा कैद गर्नेछौँ। र उहाँको बाजे चाहिँ हुनुहुन्न, बोही चाहिँ हुनुहुन्छ। बाजे चाहिँ पहिले नै बित्नु भएको अरे भन्न सुनेको मैले, बोही चाहिँ हुनुहुन्छ। यो भिडियो छोटो हामी क्लिप मात्रै लिएको छौँ र पछि सम्पूर्ण कुराहरू हामी पछि देखाउनेछौँ, पछि देखाउने कोसिस गर्नेछौँ। र यो रोल्पाको एउटा सुरपाल भन्ने ठाउँमा हामी आइपुगेका छौँ यो भिडियो कैदको लागि। यस्तो यस्तो यो नानीको यस्तो समस्या छ भन्ने एकजनाले जानकारी गराउनु हो। अनि त्यो भएको कारणले त्यही आधारमा हामी यहाँसम्म आएर यो भिडियो एकदमै सरल तरिकाले बनाऊँ र छोटो क्लिप बनाऊँ भनेर बनाएका छौँ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्नुहोला र म थोरै कुराकानी गर्छु नानीसँग। अनि नानीको बस्ने गाउँको नाम के हो? सुरपाल हो। सुरपाल बजार छैन र यहाँ?
छ।
कहाँ छ? कहाँनिर? यहाँ सबै बजार भन्छ, एउटा गाउँ जस्तो छ त। सुरपाल हो, अलिकति माथि बजार छ। पढ्न जाने कि नजाने? जाने। पढाउने म्याडमहरूको नाम आउँछ? के हो नाम म्याडमको?
म्याडम त कान्छी दिन्छन्।
कान्छी दिन्छन्? किन नजानेर?
जाने।
जाने, जानेर पनि कान्छी दिन्छन्?
चिमटिदिन्नन्, अलिअलि चिमटी।
अलिअलि त्यो त माया गरेर पो उहाँहरूले चिम दिनुभएको हो र, माया गर्नुभएको, माया गर्नुभएको त्यो भएकोले उहाँहरूले चिम दिनुभएको, हल्का फुल्का मेरो नानु भनेर माया गरेर चिम दिनुभएको है। त्यसलाई अनार्थ सोच्नुहुन्न। स्कुलको नाम के हो?
स्कुल।
स्कुल हो? स्कुलको नाम स्कुल। ल हेर्नुहोस् त, आफ्नो स्कुलको नाम पनि थाहा छैन र यदि राम्रो ठाउँमा भइदिए भएर यदि पढाएको भए उहाँले चाहिँ आफ्नो स्कुलको नाम, आफ्नो नाम, आफ्नो बाबा मम्मीको नाम, घर कहाँ हो सबै थाहा पाउनुहुन्थ्यो। त्यो भएको कारणले उहाँले थाहा पाउनु हुँदैन। स्कुल भर्ना गरिदिएको रे, तर मम्मीले छोडिसकेपछि र बाबा पनि एकातिर साइड लागेपछि तङ्गभङ्ग भएर नानीको यो जिन्दगी चाहिँ बिग्रिला र भविष्यमा बिग्रिने जस्तो एउटा यहाँको प्रक्रिया आएपछि मैले चाहिँ यो भिडियो कैद गर्न आएको हुँ। र यति टाँठो बाठो छिन् नानी, यति राम्रो बोल्छिन् र यति क्षमता भएको छिन् र यिनले शिक्षा दीक्षा पाएपछि र एउटा चेतना पाएपछि यिनी भविष्यमा केही गर्छन्, केही गर्ने लायकको छन् र त्यसको लागि के गर्नुपर्ने, कस्तो गर्नुपर्ने। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोला र लाइक गरिदिनुहोला, यही अनुरोध र अपेक्षा राख्दै। अनि नानु, तपाईँले खेल्न मन लाग्छ कि पढ्न मन लाग्छ?
हजुर।
पढ्न मन लाग्छ हो। खेल्न मन लाग्छ कि नै? खेल्ने साथीहरू हुनुहुन्छ कि नै? तपाईँ यहाँ एक्लै बस्नुहुन्छ कि साथीहरूसँग बस्नुहुन्छ? एक्लै बस्नुहुन्छ, साथीहरू हुनुहुँदैन? किन?
त्यस्तै।
साथी बनाउनु भएको छैन? किन नानु साथीसँग खेल्न मन लाग्दैन? लाग्दैन नि? कुनै पनि साथीहरू हुनु हुँदैन? कोही पनि हुनु हुँदैन होइन? ए साथीहरू त्यसो भए कोही पनि छैनन्, एक्लै हो? ए ठिक छ ठिक छ। अनि गीत गाउन आउँछ कि नै? गीत गाउन आउँछ होला? आउँदैन? सयौँ फुलका थुङ्गा हामी भन्ने आउँदैन? राष्ट्रिय गाना, राष्ट्रिय गीत आउँदैन नि? स्कुलमा गाउनुहुन्छ नि, यस्तो गीत स्कुलमा गाउँछन् नि, त्यो गीत आउँछ कि नै? आउँदैन नि। ए, अनि यो औषधि गरेको कुन नै घाउ भएछ नि त्यो?
यो गरेन।
किन नगरेको त? पैसा नभएर हो? पैसा भएर पनि नगर्नु भएको होला।
छैन।
पैसा छैन हो र? ए, होला नि पैसा बुढीसँग।
छैन।
छैन? अनि किन चाउचाउ खाइराख्नु भएको छ त? अनि पैसा नभएको भए, पैसा नभएको भए किन चाउचाउ खाइराख्नु भएको छ नि?
बाजे किन्नुभयो।
बाजेले किन्नुभयो? ए, छैन पैसा? ए ल ठिक छ, हुन्छ। अब फेरि यो छोटो भिडियो क्लिप लियौँ। यो त हजुरको सल्लाह सुझाव अनुसार फेरि हामीले अर्को भिडियो ल्याउनेछौँ। यही आशा र अपेक्षा गर्दै र फेरि अर्को भिडियो ल्याउने। अब हामी के गर्ने, छुट्टीमा है? तपाईँले पढ्न मन लाग्छ लाग्दैन? लाग्छ नि। कोही मान्छेले पढाइदिने भए पै जानुहुन्छ कि नै? जानुहुन्छ नि। राम्रो ठाउँमा पढ्न पाएपछि जानुहुन्छ नि? ठिक छ, हुन्छ, छुट्यौँ त है। हस् त, नमस्ते। नमस्ते। खै दुईटा नमस्ते, bye bye, tata, bye bye, bye bye. अवस्था पनि एकदमै नाजुक छ। हेर्नुहोस् त, एकजना बुढा हुनुहुन्न, बुढी मात्रै हुनुहुन्छ। र हामी रोल्पाको सुरपाल भन्ने बजारमा आइसकेका छौँ। घर पनि म हजुरलाई देखाउँछु। र खाने बारी जग्गाहरू थोरै छ, त्यस कारणले घर पनि यस्तो छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँछु। र तपाईँहरूलाई मैले एकदमै यो नानी टाठो बाठो भएको हिसाबले लिएर यसरी हेर्नुहोस् त, सबै देखाएँ मैले। एकदम टाठो बाठो भएको हिसाबले यिनको क्षमतालाई खेर नजाने भन्नको हिसाबले मैले यो भिडियो बनाएको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आज चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।